लागिलाई पक्रिनु पाइँदैन।
धरानको बीपी कोइराला विज्ञान प्रतिष्ठानमा सञ्चारकर्मी सञ्जीता धमलामाथि भएका साम्पाङ समर्थक महिलाहरूले आक्रमण गरेपछि महिलाहरूलाई पक्राउ गरेको छ र अहिले स्वतन्त्र नागरिक समाजद्वारा इलाका प्रहरी कार्यालय धरान घेराउ गरेको छ।
निर्दोष चेलीलाई तुरन्त रिहाई गर। प्रहरी दमन मुर्दाबाद। र अब यसपछि हामी अब फर्दर केही तपाईँलाई जानकारी दिनेछौँ। केही बेरमै हामी यिनीहरूमा तुरन्त म कन्ट्याक्ट गरेर तपाईँलाई केही जानकारी गराउँदै केही बेर हामी यही एकछिनको लागि पर्खिदिनु म हार्दिक अनुरोध गर्दै अब छुट्टिन्छु।
हाम्रो मान्छेलाई ल्याएर सीता सवारी मान्छेलाई ल्याएर यहाँ राख्ने ठाउँ थिएन, किन लग्यो? किन लग्यो? टर्च बेच्ने मान्छे, टर्च बेचेर तिमीहरूले पैसा कमाएर किन लग्यो? सबै टर्च बेचेर पैसा कमाएको तिमीहरूले सञ्जीता धमलाले ठगिरहेको तिमीहरूलाई, बुझ्यौ? टर्च बेचेर सञ्जीता धमलाले भनेको छ, टर्च बेचेर पुलिसले पैसा मानिरहने किन लग्यो? त्यहाँ ल्याउन नसकेर हाम्रो मान्छेले के ल्याउनु पर्यो? चाहियो त्यो 15 मान्छे अट्ने ठाउँ छैन हाम्रो धरानमा, यहीँ राख्नु पर्दैन। किन चलन गर्यो तिमीहरूले? ए ठुलो मान्छे हो, ए काँधैभरि फुली लाउने मान्छे।
अबदेखि हाम्रो कोही पनि चेली कोही पनि बिपीमा उपचार गर्नु नपाउने भयो र त्यहाँ जान नपाइने भयो। यस्तो दुःख लागेको छ, यस्तो दुर्भाग्य कुरा। र अब हामी भान्चोकतिर जानेछौँ। प्रहरी दमन मुर्दाबाद। निर्दोष चेलीलाई तुरन्त रिहाई गर। प्रहरी दमन मुर्दाबाद।
ल अहिले चाहिँ अब इलाका प्रहरी कार्यालय धरान घेराउपछि भानुचोकमा गएर चक्काजाम गर्ने कुरा हुँदैछ।
हामी सबै यता सडक गर्दै यता भानुचोक जानेछौँ है। सम्पूर्ण चाहिँ नि दिदीबहिनी दाजुभाइ सम्पूर्ण लाउनुहोस् छ। भानुचोकबाट यताबाट सबैजना भानुचोक जाउँ, यहाँबाट नारा गर्दै प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, दोषीलाई कारवाही गर, प्रहरी दमन मुर्दाबाद। ल हामी अब यता जानेछौँ। ल सम्पूर्ण सबैजना ल्याउनुहोस् त। हामी यता भानुचोक अब यहाँबाट हामी नाराबाजी गर्दै जानेछौँ। भानुचोकतर्फ हाम्रो हामी भानुचोक जानेछौँ अहिले।
मेरोलाई चाहिँ नगर्ने, कारवाही नगर्ने, दोषीलाई चाहिँ निर्दोषीलाई चलाउने।
ल अहिले अब भानुचोकमा गएर प्रदर्शन गर्ने सल्लाह भइरहेको छ।
यो चाहिँ हाम्रो दिदीबहिनीहरूलाई चाहिँ त्यहाँनिर जेलमा सराउने उनीहरूको षड्यन्त्र रहेछ। अनि यिनीहरूलाई यिनीहरू पुग्नु ढिलो होस् होइन, अनि यिनीहरूलाई हामी जेलमा खोज्छौँ भने यिनीहरूको षड्यन्त्र नभए हामीले दुईवटा शब्द भन्नु किन यत्रो टाइम लगायो यिनीहरूले? यो इलाका हामीलाई चाहिँदैन, यो पुलिस प्रशासन यो इलाका हामीलाई चाहिँदैन। धरानको हितमा होइन, धरानको जनताको हितमा छैन। झोले दलाल चोर सरकारको पक्षमा छ यो इलाका कार्यालय।
ल हामी आउँछ सबै सफारी के अरे सबै स्वतन्त्र दिदीबहिनीहरू सबैजना यता आइदिनुहोस् सबैजनाले।
हामी स्वतन्त्र जनतालाई दुःख दिने किन अहिलेसम्म टिका लगाएर बस्यो? यो हो मेरो गुनासो यिनीहरूसँग। अहिले म भित्र छिरेर बुझेर आउँदाखेरि तपाईँहरूले प्रमाण देखाउनु यस्तो यस्तो भएको थियो, तपाईँहरू त्यहीँ गएर त्यहाँबाट एसपीसँग कुरा गर्नु, कुरा यति हो, यहाँनिर हामीसँग कुनै लिङ्क छैन, कुनै उयो छैन, हामीले यो गर्नु सक्दिनँ, तपाईँहरू जानुहोस् भनेर भन्नु। यति घन्टासम्म चाहिँ उहाँहरूले के हेरेर बस्यो?
ल हाम्रो अब
अहिलेसम्म उहाँहरूले के अब रात परोस् हामी जेल खोज्छौँ, हामी मुद्दा चलाउने गर्छौँ भनेर यिनीहरूले षड्यन्त्र गरेको होइन त?
हामी भानुचोकतर्फ जानेछौँ सम्पूर्ण साथीहरू सबैजना लड्नुहोस् ल भानुचोकतिर लाग्नु हामी।
होइन त? यो त हाम्रो नाममा हामी पनि राखेको छौँ।
र सम्पूर्ण साथीहरू दिदीबहिनी भानुचोकमा जानु, त्यहाँबाट ढिलो हुँदैन, तोडफोड सुरु हुन्छ, चक्का जाम सुरु हुन्छ।
हाम्रो दिदीबहिनीहरूलाई भोलि उनीहरूले जेल चलानी गरेछ र मुद्दा उनीहरूको नाममा दर्ता गरेछ भने यो इलाका प्रहरी प्रशासन हामी राख्दैनौँ,
जति पनि सबै हामी माथि जाने।
हो।
जब सबै तोड्न छोड्दैन।
त्यति चाहिँ हामी ग्यारेन्टी दिन्छु। म पनि यो धरानको बासिन्दा हो, यो धरानको मेरो घर मेरै धरानको हो र हामीलाई यिनीहरूले कहाँबाट आएको जस्तो लाग्दैछ।
हाम्रो सबै साथीहरू पनि माथि आइदिनुहोस् सबै।
हामी भोलिको दिनमा अब हामी छोड्दिनौँ यिनीहरूलाई, एक छोड्दिनँ दुई छोड्दिनँ। हामीले सहनुको एउटा सीमा हुन्छ। हामीलाई त अब त बाटोमा रुएर हिँड्ने बनाएको छ यिनीहरूले, खाते चोर दलालहरूले। स्वतन्त्र जनताहरू भनेर हेपेको होला यिनीहरूले हामीलाई।
सबै साथीहरूलाई भानुचोकमा उपस्थित भइदिनु।
हेर्लास् हेर्लास्, देख्लास् देख्लास्।
सम्पूर्ण साथीहरू दाजुहरू माथि भानुचोकमा गइदिनु।
हामीलाई अहिलेसम्म झुलाएर राख्ने अरू षड्यन्त्र माथिबाट रच्दै आयो, जे भने त्यही मान्ने, जे भने जनताको कर्णतला थिच्ने, जनतालाई दमन गर्ने, खाती चोर नेता दलालको झोलेहरू। यो चाहिँ प्रत्यक्ष, यो चाहिँ हामीले देख्यो, हामीले झुलाएर राखेको है दाजुभाइ दिदीबहिनीहरू। यिनीहरूले
पोलिटिकल पार्टीले पनि हात हटाउँदै गरेको अवस्थामा के भन्यो भने दिदी बहिनीहरूले मलाई मार्छ कि हो, प्रोटेक्सन चाहियो भनेर लगाएको रहेछ। अब बोल्नु आऊ भन्दाखेरि पनि न त हामी इलाका प्रहरीले पनि त दुई पक्षलाई बसाएर होइन कुरा गराइदिएको भए सर्ट आउट हुन्थ्यो होला। यो छलफलको के भन्छ यो यत्रो ठुलो जो यहाँ काण्ड भयो यो काण्डको निवारण हुन्थ्यो होला, तर लुकाउँदै राख्यो क्या। त्यतिखेर केही शक्तिहरूले उहाँलाई प्रोटेक्सन
अब तपाईँहरू के गर्नुहुन्छ? अब 5जना दिदीबहिनीहरूलाई त किशोरीहरूलाई हिरासतमा राखिएको छ, अब के हुन्छ?
अब आन्दोलन हुन्छ, आन्दोलन हुन्छ, चक्का जाम हुन्छ होइन, किनभने निर्दोषलाई थुनेर
के छ ती निर्दोष चेलीहरूलाई चाहिँ के छ निशर्त रिहाई गर्नु पर्यो भन्ने माग हो तपाईँहरूको माग के हो?
एकदम माग हो।
ओके, thank you. हस्, धन्यवाद। यहाँ हामी केही दिदीबहिनीहरूसँग पनि
सबैजना यता अगाडि बढ्नुहोस् त।
हस्, धन्यवाद, धन्यवाद।
ल सबैजना आउनुहोस्, यता आउनुहोस् न, अगाडि अगाडि आउनुहोस्। यो हरिको नारायण कोसँग छ? खै
कारण चाहिँ यिनीहरूको षड्यन्त्र रहेछ। माथिबाट उनीहरूले के भनेको रहेछ भन्दाखेरि यिनीहरूलाई त्यही झुलाएर राख्नु, यहाँ आउनु कारण चाहिँ यिनीहरू हाम्रो दिदीबहिनीहरूलाई चाहिँ जेलमा सराउने, यिनीहरूको नाममा मुद्दा दर्ता गर्ने, यिनीहरू आयो भने यिनीहरूले उकासेर लान्छ भनेर हामीले अहिलेसम्म झुलाएर राखेको रहेछ। यो चाहिँ प्रत्यक्ष मैले देखेर आएँ। मैले डिएसपी र इन्सपेक्टरलाई पनि भने तपाईँहरू यति छोटो कुरा किन अहिलेसम्म हामीलाई भन्नु भएन त सर? होइन भने हामी गइसक्थ्यौँ त, यतिखेर हामी इलाका पुग्थ्यौँ। तपाईँहरूले किन यति सानो कुरालाई पनि अहिलेसम्म तपाईँहरूले यसरी अटेन गरेर बस्नुभयो? तपाईँहरू भनेको हाम्रो धरानभित्रको डिएसपी र हाम्रो इन्सपेक्टर हाम्रो लागि हाम्रो हक हितमा आउनु भएको होइन। अब देख्न चाहेको भोलिको दिनमा भनेर म त्यसरी नै आएँ होइन।
यस 5जना दिदीबहिनीहरूलाई चाहिँ जो किशोरीहरूलाई चाहिँ सञ्जीता धमलामाथि हातपात भयो भन्ने आरोप छ, के यो कुरा साँचो हो?
आरोप यो कुरा चाहिँ हस्पिटल गएको रहेछ हाम्रो दिदीबहिनीहरू पनि। हस्पिटल जाँदाखेरि झम्का भेट हुँदाखेरि सोधासोध हुँदाखेरि चाहिँ सञ्जीता धमलाले चाहिँ एकैचोटि मलाई कुट्न आयो भनेर उसले नै मान्छेहरू बोलाएपछि चाहिँ उसले नै पुलिस प्रशासनहरूलाई बोलाएपछि चाहिँ त्यस्तै जबरजस्त एकछिन भएको मात्रै हो। त्यो चाहिँ सञ्जीता धमलाले हातपात गर्ने यसरी गर्ने, बहिनीले चाहिँ बहिनी हिँड्नुहोस् होइन, हामी सबैजना बसेर कुरा गरौँ, किन तपाईँ लुकेर भन्छ भनेर हाम्रै त्यो बहिनीले चाहिँ भन्दाखेरि चाहिँ उसले नै मलाई कुट्न आयो, यस्तो गर्यो उस्तो गर्यो ए त्यहाँ भनेर झुटो आरोप लगाएको हो।
भनेपछि झुटो आरोप गरेको हो?
यसले झुटो आरोप लगाएको, यो त सबै झुटो हो।
झुटो आरोप हो। हस्, thank you, thank you. हस्।
अब इलाका प्रहरी कार्यालय घेराउको कार्यक्रमपछि अहिले प्रदर्शनकारीहरू अहिले भानुचोकतिर लागिरहेको छ। सुरक्षा कडा बनाइएको छ। यहाँ अहिले इलाका प्रहरी कार्यालय धरानमा सशस्त्र प्रहरी बलबाट पनि सुरक्षा दिन आइपुग्नु भएको छ।